विदेशमा रहेका नेपालीहरू विशेष गरेर एनआरएन नागरिकताको व्यवस्था भइसकेपछि र राष्ट्रपतिबाट लाल मोहर लागिसकेपछि एक प्रकारले प्रसन्न मुद्रामा थिए, किनभने राजनीतिक बाहेकका अन्य सम्पूर्ण अधिकारहरू आफ्नो जन्मभूमिमा पाइने भयो भनेर। काम विशेषले विभिन्न परिबन्धले विदेशको नागरिकता लिए पनि मन त जहिले पनि आफ्नो जन्मभूमितर्फ नै हुन्छ र त्यही परिवेशमा आफ्नो जन्मभूमिसँग जोडिनका लागि दोहोरो नागरिकताका माग गरिएका एनआरएनहरूले एनआरएन नागरिकता पाउने भइसकेपछि राजनीतिक अधिकार बाहेकको सांस्कृतिक, धार्मिक, आर्थिक सम्पूर्ण अधिकारहरू पाउने भनेर निकै दङदास भएका थिए। तर विडम्बनाको कुरो, एनआरएन नागरिकता लिने प्रावधान सुरु भएको एक वर्ष बितिसक्दा पनि अझै पनि नेपालको कुनै पनि सरकारी अड्डा अदालतले एनआरएन नागरिकतालाई चिन्दैन। अहिलेसम्म 3500 जनाले एनआरएन नागरिकता लिइसक्नु भएको छ। तर विडम्बना, ती 3500 जनामध्ये एकजनाले पनि त्यो एनआरएन नागरिकताको आधारमा मालपोत कार्यालयमा अथवा अन्य कुनै सरकारी सेवा कार्यालयमा चाहिँ सुविधा लिन पाउनु भएको छैन। बरु एनआरएन कार्ड लिएको भरमा चाहिँ सम्पत्तिहरू ट्रान्सफर गर्ने लगायतका जग्गा जमिनहरू किन्ने बिक्री हुने कामहरू भइरहेका छन्, त्यसलाई भन्ने मान्यता दिएको पाइन्छ। तर एनआरएन नागरिकतालाई अहिलेसम्म मान्यता दिएको छैन। हामीलाई धेरैजनाले म्यासेज गर्नुभएको छ यसबारेमा आवाज उठाउनु पर्यो भनेर। दुःखको कुरा भन्नुपर्छ, यसबारेमा आवाज उठाउने एनआरएन भन्ने एउटा संस्था थियो, जुन संस्था यति बेला कोमामा पुगेको छ। आफूभित्रकै पदको लडाइँको कारणले गर्दा टुक्रा टुक्रा भएको एनआरएन सरकार समक्ष दबावमूलक रूपमा प्रस्तुत हुन सकिरहेको छैन। आफूभित्र नै टुट र फुटको लडाइँमा लागिरहेको छ अनि पीडामा परिरहेका छन् आम नेपालीहरू जो विदेशमा बसिरहेका छन्। कतिले सोध्नुहुन्छ एनआरएन नागरिकता लिने कि नलिने? विदेशीका नेपालीहरू आफ्नो देशसँग, आफ्नो माटोसँग, आफ्नो जरासँग जोडिन खोज्नु त खुसीको कुरा हो नि। हो, लिने, हामी खुसीका साथ यो उत्तर दिन चाहन्छौँ, तर लिएर के गर्ने, त्यसको उपयोगिता के? जब एनआरएन नागरिकता लिइसकेपछि त्यसको कुनै औचित्य नै हुँदैन। एनआरएन नागरिकता लिएर जग्गा पास गर्न मालपोतमा जानुहोस्, हुँदैन भनेर पठाइदिन्छ। एनआरएन नागरिकता लिएर एयरपोर्टमा जानुहोस्, भिजा शुल्क तिर्नुपर्ने हुन्छ, भिजा लगाउनु पर्ने हुन्छ आफ्नै देश जानका लागि। अनि त्यो अवस्थामा एनआरएन नागरिकताको औचित्य के? नेपालको सरकारमा रहेका दलहरू, चाहे काङ्ग्रेस चाहे एमाले अथवा विदेशमा रहेका नेपालीहरूलाई यो गर्छौँ त्यो गर्छौँ भनेर ठुला ठुला कुरा गर्ने, चाहे माओवादी हुन् चाहे नयाँ भनिएका स्वतन्त्र पार्टीहरू नै हुन्, उनीहरूको किन टाउको दुख्दैन विदेशमा बसेका नेपालीहरूको यो जेन्युन समस्यातर्फ? आजसम्म संसदमा किन उनीहरू मध्ये एकजनाले पनि उभिएर बोल्न सकेका छैनन् कि एनआरएन नागरिकताको व्यवस्था त गर्यौँ तर अधिकार दिएको खोइ? एनआरएन नागरिकतालाई मात्र कागजको खोस्टो बनाउने प्रपञ्च किन रचिँदैछ? यसबारेमा आवाज उठाउने कसले? कृपया यदि तपाईँ पनि विदेशमा बस्नुहुन्छ, एनआरएन हुनुहुन्छ, आफ्नो देशको माटोसँग जोडिन चाहनुहुन्छ र माया गर्नुहुन्छ भने कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, साथीभाइमाझ पुर्याइदिनु होला। राजनीतिक दलका ती व्यक्तिहरू जो विदेशका कार्यक्रमहरूमा आउँछन्, ठुला ठुला भाषण गर्छन्, संसारको जुनसुकै कुनामा रहे पनि तपाईँहरू त नेपाली हो भनेर मक्ख पारेर जान्छन्, उनीहरूसम्म पुर्याउनु पर्नेछ, उनीहरूको कानको जालीसम्म हाम्रो आवाज पुर्याउनु पर्नेछ। आखिर कहिलेसम्म यसरी धोकाधाडीको खेलमा विदेशीका नेपालीहरूले सहेर बस्नुपर्ने हो? यसै भिडियो मार्फत म सम्पूर्णलाई अवगत गराउन चाहन्छु। यदि तपाईँहरू एनआरएन नागरिकता लिने सोचमा हुनुहुन्छ भने राम्रो कुरा हो, लिनुहोस्, तर एनआरएन नागरिकताको अहिलेसम्म कागजको खोस्टो बाहेक अरू कुनै पनि उपयोगिता देखिएको छैन। बरु एनआरएन कार्ड लिनुभयो भने चाहिँ तपाईँले नेपालमा रहेको सम्पत्ति बेचबिखन लगायतका अन्य कामहरू गर्न सक्नुहुन्छ, तर एनआरएन नागरिकताको विभिन्न कानुनहरू संशोधन गर्नुपर्ने, नियमावलीहरू बनाउनु पर्ने, तर त्यसतर्फ संसद मौन भएर बसिदिँदा, गर्नुपर्ने निकायहरू कानमा तेल हालेर बसिदिँदा, गर्नुपर्ने निकायहरू आफू आफू नै कुर्सीको लडाइँमा लडिदिँदा, गर्नुपर्ने निकायहरू कोही एकअर्कालाई ठग प्रमाणित गर्न नै लागिरहँदा जनताका कुराहरू जिउका त्युँ छन्, जस्ताको तस्तै नै छन्। हाम्रा यी आवाजहरू कसले सुनिदिने, ती कानहरूसम्म कसले पुर्याइदिने? नेपालमा आपद विपद पर्दा एनआरएनहरू नै चाहिन्छन्। नेपालमा दुःख साह्रो गाह्रो पर्दा जहिले पनि फर्स्ट रेस्पोन्डरको रूपमा विदेशीका नेपालीहरू नै अगाडि सर्ने गर्छन्। तर उनीहरूको लागि भनेर दिएको राजनीतिक अधिकार बाहेकको एनआरएन नागरिकतालाई पनि किन यतिसम्म महत्त्वहीन बनाइँदैछ? यो प्रश्नको जवाफ कसले दिने? नमस्ते फर्निचर, डालस टेक्सस, अब ह्यारिसबर्ग पेन्सिल्भेनियामा पनि।